अबको केही घण्टामा देशको शक्तिशाली प्रधानमन्त्री बन्दैछन् रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन। त्यसअघि आज बालेन लगायत सम्पूर्ण नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका छन्। सेतो दौरा सुरुवालमाथि कालो कोट, कालो चस्मा र कालै टोपी, कोटको बाहिर टपक्क सिलाम साकमा। भोलिका प्रधानमन्त्री आज सांसदको शपथ ग्रहणमा जाँदा बालेनको पहिरनले सबैको ध्यान खिच्यो। आफूलाई मधेसको छोरो भनेर निर्वाचनमा होमिएका बालेन कुन पहिरनमा देखिन्छन्, कुन भाषामा शपथ लिन्छन् भन्ने आम जनचासोलाई चिर्दै बालेन किराँती समुदायसँग जोडिएको परम्परागत सिलाम साकमा लगाएर संसद भवनमा देखिएपछि उनको चर्चा झनै चुलिएको छ। सिलाम साकमा हरकरा साम्पाङ, स्वाङ, नेङमाङ लगायत किराँत समुदायका अन्य सांसदले पनि लगाएका थिए। सिलाम साकमाको अर्थ सी भनेको मृत्यु, लाम भनेको बाटो र साकमा भनेको छेक्नु भन्ने बुझिन्छ। मृत्युलाई छेक्ने पवित्र चिन्हका रूपमा सिलाम साकमाको प्रयोग हुन्छ। यसअघि निर्वाचन प्रचार प्रसारका क्रममा सुनसरी पुगेका बालेनले सिलाम साकमाले मृत्युबाट बचाए जस्तै रासपाले यो देशलाई जोगाउने प्रतिबद्धता गरेका थिए।
जसरी यो सिलाम साकमा लाछु छु, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अरूभन्दा फरक र विशेष रूपमा प्रस्तुत हुन रुचाउने बालेन शाहको प्रधानमन्त्रीको शपथ र कार्यभार ग्रहणबारे पनि निकै रोचक तथ्यहरू चर्चामा छन्। चैत 13 गते भोलि रामनवमीका दिन दिउँसो ठिक 12:34 बालेनले प्रधानमन्त्रीको शपथ लिने साइत छ। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शङ्खबाट शङ्खनाद गर्ने, 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमङ्गल पाठ गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेनले ठिक 2:15 सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्नेछन्। रासपाले बालेनलाई आज दलको नेता बनाएर प्रधानमन्त्री बन्ने बाटो खुल्ला गरिसकेको छ। अर्को रोचक कुरा त बालेन शाहका ज्योतिषीले यसअघि नै प्रधानमन्त्री कार्यालय पुगेर वास्तुशास्त्रका बारेमा अध्ययन समेत गरिसकेका छन्। ज्योतिषीले वास्तु नमिलेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले प्रयोग गरेको कुर्सीमा बालेनलाई नबस्न सुझाएको र त्यही अनुसार व्यवस्थापनको तयारी भएको समेत बुझिएको छ। ज्योतिषीले टेबल र कुर्सी फेर्न मात्र सुझाव दिएका छैनन्, उनले टेबल र कुर्सीको दिशा बदल्न समेत सुझाव दिएका छन्। सुझाव अनुसार काम भए नभएको अवलोकन गर्न ज्योतिषी पटक पटक प्रधानमन्त्री कार्यालय पुग्ने गरेको बुझिएको छ। बालेन शाहले साइत हेराएर शपथ र पदभार ग्रहणको समय मिलाएपछि र शपथ ग्रहण कार्यक्रममा धार्मिक गतिविधिलाई प्राथमिकता दिएको भन्दै आलोचना समेत भइरहेको छ। सामाजिक सञ्जालमा केहीले यस किसिमको शपथ राजाको राज्याभिषेकमा मात्र हुने गरेको भन्दै आलोचना गरेका छन्। वर्तमान सरकारका अर्थमन्त्री रामेश्वर खनालले बालेन लक्षित पोस्ट गर्दै साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा मन नपरेको बताए। उनले आफूहरूले साइत देखाउने समय नपाए पनि इतिहासमा पहिलो पटक स्वच्छ निर्वाचन सम्पन्न गराउन सफल भएको उदाहरण समेत दिएका छन्। अब हेरौँ शपथ ग्रहणमा देखिएका सांसदका अनेक रूप। सिंहदरबार स्थित नयाँ संसद भवनको हलमा शपथ ग्रहणका लागि प्रवेश गर्नुअघि केही सांसदहरूले मूल प्रवेशद्वारमा ढोगेका छन्। जुत्ता खोलेर शिर नुहाएरै सिँढीमा ढोगेको दृश्य निकै रोचक छ। यसरी ढोग्नेमा रासपाका सांसद सागर ढकाल पनि एक हुन्। संसद भवन परिसरमा नयाँ सांसदसँग सेल्फी खिच्नेहरूको भिडभाड पनि उस्तै देखिएको छ। यसमा पनि रासपाका सांसदहरूसँग सेल्फी खिच्ने धेरै देखिएका छन्। आजको शपथ ग्रहण कार्यक्रममा सबैको ध्यान खिचेको थियो रासपाका सांसद रहबर अन्सारीको पोसाकले। शपथ समारोहमा सांसदहरू आफ्नो वेशभूषामा उपस्थित हुँदा अन्सारीले स्कुल ड्रेसमै शपथ लिएको दृश्य झनै रोचक छ। उनले 35 वर्ष अघि आफ्ना बुबाले विद्यालय लिएर गएको र आज 75 वर्षका बुबाले संसद भवन लिएर आएको भन्दै अभिभावकको सम्मानका लागि विद्यालय पोसाकमै उपस्थित भएको बताएका छन्।
बुवाले विद्यालय लिएर जानुभएको थियो। 35 वर्ष अगाडि आफ्नो बच्चालाई विद्यालय लग्दाखेरि आज मेरो 74 वर्षको बुवा मलाई आज सङ्घीय संसद भवनमा लिएर आउनुभएको छ। यो उहाँको लागि गर्वको विषय होला, तर उहाँको व्यक्तिगत गर्वको विषय होइन। यो सम्पूर्ण अभिभावकहरूलाई आज सम्मान गर्ने मैले मौका पाएको छु। ती सम्पूर्ण अभिभावकहरू जसले आफ्ना बच्चालाई विद्यालय पठाए र ती सम्पूर्ण अभिभावकहरू जसले पठाउन सकेका छैनन् उनीहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि हाम्रो सफलता, हाम्रो समृद्धि, यो समाज बढ्छ, राज्य बढ्छ, हामी ठिक तब मात्र हुन्छौँ।
त्यो यात्रा चाहिँ विद्यालयबाट सुरु हुन्छ।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीसँग शपथ लिइसकेपछि थप शपथ लिएका छन्। उनले थप शपथमा भनेका छन्, बरु नष्ट हुन्छु भ्रष्ट हुन्न, राष्ट्रका खातिर ज्यान दिन तयार छु। यता संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले शपथ ग्रहण समारोहमा मोबाइल हेरेको विषयले सामाजिक सञ्जालमा चर्चा पाएको छ। लगत्तै साम्पाङले प्रतिक्रिया पनि दिएका छन्। उनले बालेन र रविका कारण शपथ लिन 12 मिनेट 46 सेकेन्ड ढिलो भएको कसैले नदेखेको र आफूले मोबाइल हेरेको भाइरल बनाएको टिप्पणी गरेका छन्। रासपाका सांसद रबिन महतो निर्धारित समयमा शपथ लिन संसद भवन नपुगेपछि ढिलो गरी अलग्गै शपथ ग्रहण गरेका छन्। शपथका लागि सिलाएको कपडा फिट नभएपछि फिट बनाउन लाग्दा र ट्याक्सीमा संसद भवन जाँदा जाँदै उनको शपथ ग्रहण छुटेको थियो। यता सशस्त्र द्वन्द्वसहित विगतमा लामो समयदेखि एउटै पार्टीमा आबद्ध नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल 18 वर्षपछि संसदमा एकै ठाउँ बसेर शपथ लिएको देखिएको छ। यो दृश्यले पनि सामाजिक सञ्जालमा चर्चा पाएको छ। नेकपा विभाजन भएपछि प्रचण्ड माओवादी केन्द्रमा फर्किँदा बादलले केपी शर्मा ओलीलाई साथ दिँदै एमालेमै बसेका थिए। 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित भएपछि पहिलो पटक प्रचण्ड र बादल दुवैजना एकै ठाउँमा देखिएका थिए। अहिले 18 वर्षपछि सँगै देखिँदा पुरानो जोडाको रूपमा चर्चा पाइरहेका छन्। सेतो कछाट, पटुका, दोसल्ला र धार्के ढाका टोपीमा सजिएका सुदन गुरुङको पहिरनले पनि धेरैको ध्यान आकर्षित गरेको छ। शपथ ग्रहण समारोहमा आधाभन्दा ठूलो हिस्सा रासपाका सांसदहरूले ओगटेका थिए भने अन्य दल खुम्चिएको स्पष्ट देखिएको छ। एमाले, काङ्ग्रेस र नेकपाका सांसदलाई प्रतिपक्षी दल भन्दै एउटा रो छुट्याइएको थियो, जुन रोको सबैभन्दा अगाडिको लहरमा प्रचण्ड, बादल र काङ्ग्रेसका दुई सांसद बसेका थिए। रासपाको रोमा सबैभन्दा पहिलो लहरमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्ले बसेका थिए।